क्याप्टेन्सी इन the line भइसक्यो। मलाई चाहिँ रङ प्रुभ गरिदिएको छ आजको इनिङले, सबैलाई पम्प अप बनाए जस्तो फिल भएको मलाई चाहिँ। त्यही भएर बलिङमा पनि त्यो झलक देखिरहेको थियो।
हाम्रो क्याप्टेन चाहिँ होइन, ब्याक टु ब्याक क्याप्टेन चाहिँ हाम्रो फेल भइरहेको छ। What you think of captain inning?
आज गरिन भने म अब धेरै नै पछि छुट्छु, त्यो हाम्रो बोली सुनेको जस्तो छ कि क्याप्टेनले।
हेलो एन्ड नमस्ते, welcome to Yeti the Night Watchman. This is post match breakdown हाम्रो नेपाल र ओमानको। ओ my God, के भन्ने कि यसलाई हाम्रो चाहिँ अमेजिङ क्रिकेट खेलेको भन्ने कि योभन्दा पनि अमेजिङ हुन सक्थ्यो, 300 हुन सक्थ्यो होइन। हाम्रो टार्गेट चाहिँ हाम्रो बोइजहरूले चाहिँ यस्तो राम्रो स्टार्ट गरेर चाहिँ 300 नै बनाउन सक्थ्यो होइन। हाम्रो पर्फर्मेन्स राम्रो भयो कि नराम्रो भयो कि एभरेज भयो कि आजको स्टारको हाम्रो पर्फर्मर अफ the डेको what is
collectively हेर्दाखेरि पर्फर्मेन्स चाहिँ राम्रो देख्यो, एभरेज भन्दा पनि माथि नै उठेर खेलेको देखियो जुन आजको पर्फर्मेन्स। किनकि फर्स्ट हाम्रो विनोद भण्डारी डाइरेक्ट गोल्डन डकमै आउट भएपछि जुन त्यो इनिङ्स बिल्डअप भएको थियो, जुन सम्हालेको थियो, राम्रो इनिङ थियो, एभरेज भन्दा नै माथि नै देखेको थियो त्यो ब्याटिङ होइन। अनि बलिङमा पनि एकदम इम्प्रुभ भएको थियो। गुलसन झालाई जुन त्यो ट्रस्ट दिएको थियो क्याप्टेनले, त्यो ट्रस्टमा गुलसन झाले आफ्नो पर्फर्मेन्स गरेर देखायो होइन, त्यो पनि बबाले थियो। त्यही भएर मेरो चाहिँ स्ट्यान्डर्ड पर्फर्मेन्स हेर्दाखेरि चाहिँ दुईजना मात्र दुईजना देखेको छु। भले त हाम्रो आरिफ शेखले राम्रो तल आएर राम्रो हिटिङ गरेको थियो, तर मेरो लागि चाहिँ आसिफ शेख र गुलसन झा चाहिँ स्ट्यान्डर्ड पर्फर्मेन्स आजको गेममा।
ओके, अनि हाम्रो 100 डिजर्भ गर्थ्यो होइन?
अभियसली यार, वेल मेड 100 थियो यार।
त्यही त नि कि त्यो त्यो सर्ट नेसेसरी नै थिएन कि।
कस्तो यार, नर्भस 90 भने नेसेसरी त थिएन। अब ऊ अब उसलाई के लाग्यो भने अब उसको जुन सर्टमा लगाइरहेको थियो नि त, अब त्यो फ्लोमा अब उसलाई लागेको थियो, अब लाग्छ लागेको छ होला भने अब त्यही हो, ब्याड लक। 100 डिजर्भ त गर्थ्यो, तर 94 चाहिँ विनिङ नक साबित भयो, त्यही हो।
या, अनि हाम्रो के अरे लास्टमा आएर फिनिस जसरी हाम्रो आरिफ शेखको फिनिस भयो नि, त्यो फिनिसिङ चाहिँ कस्तो थियो?
ओ my God, मैले त आरिफ शेखलाई हुन्छ नि यस्तो यस्तो राम्रो फिनिस हुन्छ नि, यस्तो राम्रो फिनिसिङको त्यो रोलमा त्यसरी आफूलाई उतार्छ भन्ने सोचेको पनि थिइनँ क्या आरिफ शेखले। मलाई चाहिँ रङ प्रुभ गरिदिएको छ आजको इनिङले होइन। आरिफ शेखले जुन जो सिक्स हानेको थियो, ओ my God, कति मिठो मिठो सिक्स हानिरहेको
कस्तो क्लिन सिक्स के,
क्लिन सिक्स थियो। अब त 50 वेल डिजर्भ 50 थियो उसको पनि, तर अब ऊ 50को लागि गएन, उसले टिमको लागि गयो होइन, सर्ट हान्यो, आउट भयो। उसको चाहिँ एकदम इम्पोर्टेन्ट नक थियो कि क्रुसल नक थियो कि तल आएर। त्यसले चाहिँ त्यो हामीलाई रन कम होला भन्ने एउटा डर भइरहेको थियो नि जुन लगातार विकेट जाँदाखेरि। आरिफ शेखले चाहिँ त्यो रन हानेर त्यो मोमेन्टम नेपालको पक्षमा लिएर आएको थियो कि त्यो।
या, हामीलाई चाहिँ के अरे त्यो इनिङले चाहिँ 25 रन एक्स्ट्रा दियो कि।
एक्स्ट्रा दियो, त्यो मोमेन्टम नेपालको पक्षमा गयो। अनि जुन बोइजहरू अब बलिङ गर्न जाँदाखेरि त्यो एक्स्ट्रा कन्फिडेन्सका साथ गयो कि, किनकि त्यो रनले गर्दाखेरि सबैलाई पम्प अप बनाए जस्तो फिल भएको मलाई चाहिँ। त्यही भएर बलिङमा पनि त्यो झलक देखिरहेको थियो कि गुलसन झाको बलिङमा जुन उसले सर्ट बलमा विकेट लिइरहेको थियो होइन, सन्दीप लामिछानेको जुन त्यो स्पेल थियो, हाम्रो ललित राजवंशीको जुन टाइट स्पेल थियो, सबै राम्रो भएको थियो।
अनि हाम्रो नन्दन यादवको सुरुमै नन्दन यादव रन आउट पनि होइन, वा।
सुरुको त त्यही त रन आउट पनि त्यो दामी नै भएको थियो होइन। त्यो फिल्ड प्लेसमेन्ट पनि राम्रो भएको थियो, जुन क्याच हुन्छ नि त सर्कलकै भित्र कतिवटा क्याच भइरहेको थियो कि ओमानको ब्याटरको।
म त क्याच देखेर त म त सक्ड भइरहेको थिएँ कि म त।
त्यही त अमेजिङ भएको थियो। यो यसलाई भन्छ कि कलेक्टिभ पर्फर्मेन्स, आफ्नो होम ग्राउन्डमा कसरी के भन्छ टुरिङ टिमलाई कसरी दबाबमा राख्ने भन्ने गेममा आजकोले देखाएको छ कि। अझै ब्याटिङमा अझै बिचमा जुन त्यो हाम्रो यो फ्लो भएको थिएन, जुन कोल्याप्स हुनबाट त्यो कोल्याप्स भइरहेको थियो बिचमा रेगुलर इन्टरभलमा विकेट गइरहेको थियो, त्यो अझै बचाउन सकेको भए, अझै त्यो एक्स्ट्रा रन अझै हामीले 300को नजिक जान सकेको भए चाहिँ ब्याटिङ चाहिँ अमेजिङै थियो, अमेजिङ हुनेको थियो। तर अलिकति त्यहाँ डगमगाएको थियो, तर नेभरलेस 80 रनले विन हुनु भनेको, 80-81 रनले विन हुनु भनेको it's a big achievement against the number 3 team in World Cricket League.
त्यही त नि। अनि हाम्रो के अरे ओमान पनि टप थ्रीमै छ होइन, यो उसको टप थ्री टप फोरमै छ होइन ओमान पनि।
टप थ्रीमै।
यो लिग टूको चाहिँ स्ट्रङ टिम नै मै स्ट्रङ टिम नै पर्छ होइन।
स्ट्रङ्गेस्ट टिमै हो नि।
अनि what do you think about Arjun Kumal batting के त्यो with that bowling?
जुन मच्योर इनिङ थियो नि, जुन चाहिँ एक विकेट हुनु पहिला त म उसलाई अब ओपनिङमै हेर्न चाहन्छु होइन, अर्जुन कुमारलाई ओपनिङमै हेर्न चाहन्छु नम्बर थ्रीमा।
आज आज ओपनर गरे जस्तो भयो नि।
तर अब ओपनिङमै आए जस्तो भयो होइन त्यो अब हेर्दाखेरि, यसो हेर्दाखेरि।
तर उसको जुन मच्योर थियो, मच्योर इनिङ थियो नि, त्यो उसको इनिङमा झल्काएको थियो नि, जुन फर्स्ट विकेट जाने बित्तिकै उसलाई अब प्रेसर त थियो नि एक हिसाबले होइन, सेकेन्ड ओडिआई खेलिरहेको थियो, तर उसलाई विकेट पनि बचाउनु थियो, स्ट्राइक रोटेट पनि गर्नु थियो। उसले जुन आसिफ शेखका साथ जुन पार्टनरसिप गरे नि, I think that deserves a great applaud के। उसले जुन जो यो अब यो हेर्दा अब यङ स्टारै हो नि होइन, जति नै रन जति नै फर्ममा आए पनि अब इन्टरनेसनल सर्किटमा गरेर देखाउनु भनेको त छुट्टै कुरा हो नि त डोमेस्टिक भन्दा त। त्यो गरेर उसले चाहिँ त्यो इनिङ्सलाई जसरी बिल्डअप गर्यो, आसिफ शेखसँग जुन पार्टनरसिप गर्यो भने त उसको इनिङ्स अब 50 हान्न सकेन होइन, 50 हान्नुभन्दा अगाडि नै आउट भयो, तर उसले जुन प्लेटफर्म दिएर गएको थियो, I think that's very good के।
अनि
भरे त अब त्यो प्लेटफर्ममा अब आउने पछि आउने ब्याट्सम्यानहरूले चाहिँ युटिलाइज गर्न सकेन होइन।
अनि के अरे हाम्रो क्याप्टेन चाहिँ होइन, ब्याक टु ब्याक क्याप्टेन चाहिँ हाम्रो फेल भइरहेको छ।
उसको इनिङ चाहिँ दामी नै थियो।
What you think of captain inning?
त्यही त के मलाई के भइरहेको यार त, अब यस्तो राम्रो ब्याटिङ गरिरहेको थियो ओडिआईमा होइन, पहिला यो T20 world cup भन्दा अगाडि नेपालको अलमोस्ट लिडिङ रन स्कोररै थियो होइन, 100 पनि हानेको थियो। अब जुन मलाई लाग्छ अब उसलाई अब के भन्छ, अब बेनिफिट अफ the doubt भइरहेको उसको मनमा दिमागमा, अब T20बाट नि उसको क्याप्टेन्सी गयो होइन, अब मलाई लाग्छ उसलाई अब ओडिआईकोले नि अब क्याप्टेन्सी जान्छ कि भन्ने सायद त्यो प्रेसर छ जस्तो लाग्छ कि मलाई, किन
ए के कि त
त्यही भएर
कि त हाम्रो के अरे कोचहरूले अनि हाम्रो जुन पनि सेलेक्टर्सहरू छ उनीहरूले चाहिँ "Okay, this might be your last captaincy" भनेर पो उनीहरूलाई पहिल्यै भनेको पो छ कि क्याप्टेन्सी अन the line छ कि के छ?
त्यो नेभर नो।
लाइन हुनसक्छ कि रोहित पौडेलको यस्तै यस्तै इनिङ आयो भने चाहिँ captaincy it's on the line भन्ने छ कि के छ?
क्याप्टेन्सी इन the line भइसक्यो, किनकि अब जुन उसको पर्फर्मेन्स आएकै छैन कि ल धेरै इनिङ भइसक्यो होइन, T20मा नि उसको पर्फर्मेन्स नआएर उसलाई ड्रप गरे हो। अब ओडिआईमा पनि अब उसको त ओडिआई त झन् स्ट्रङ्गेस्ट पक्ष हो कि उसको, जुन उसको त्यो ब्याटिङलाई सुहाउँछ कि ओडिआई क्रिकेट होइन, उसले झन् त्यसमा राम्रो पर्फर्मेन्स गरेर देखाउनुपर्छ। तर किन I think उसको मनमा चाहिँ दुविधा जस्तो छ कि मैले चाहिँ पर्फर्मेन्स गर्नै पर्छ भन्नेवाला हुन्छ नि एउटा त्यो प्रेसर के, मैले पर्फर्मेन्स गरिनँ भने मेरो हातबाट क्याप्टेन्सी नै जान सक्छ भन्ने उसलाई त्यो प्रेसर छ जस्तो लाग्छ। त्यही भएर त ऊ फ्रिली खेल्न पाएको छैन जस्तो लाग्छ।
तर मैले चाहिँ होइन मैले मैले चाहिँ मैले चाहिँ
अब लास्ट गेममा पनि उसले स्टार्ट त पाएको हो नि त, त्यो स्टार्टलाई युटिलाइज गर्न सकेन नि त लास्ट युएईसँग गेममा पनि।
तर मैले चाहिँ होइन के अरे सोसियल मिडियामा यता यो सोसियल मिडियामा भनेको कुराले त अब जज गर्न नै मिल्दैन होइन, तर मान्छेको चाहिँ धेरै ओपिनियन्सहरू चाहिँ के आइरहेको छ भने चाहिँ उसले क्याफे खोलेपछि बिजनेस स्टार्ट गरेपछि चाहिँ अलि हुन्छ नि मेन्टली पनि गेममा छैन होइन, त्यो भन्ने कुरा के यो ट्रु हुन सक्छ कि के छ यो?
त्यो त अब एउटा भन्ने बाटो हो होइन, मान्छेले अब कसैले के अब यस्तो हो, अब कुनै क्रिकेटरले कुनै इन्भेस्टमेन्ट गरेको छ भने मान्छेले त भन्ने बाटो हो कि उसको दिमाग ध्यान जति छ उसैमा छ, ऊ अब के क्याफेलाई कसरी ग्रो गर्ने त्यसैमा त ध्यान छ भन्ने कुरा हुन्छ। अब जस्तै फर इक्जाम्पल इन्डियामा पनि अब मानव वाइफहरू गर्लफ्रेन्डहरू ट्राभल गरिरहेको छ भने अब त मान्छेले भन्छ नि पर्फर्मेन्स गरे होइन भने त वाइफहरू गर हो गर्लफ्रेन्डहरू गर हो त भन्ने बाटो हुन्छ नि त, छुट्टै कुरा हो क्या। त्यसलाई चाहिँ सायद त्यस्तो सिरियस लिनु पर्दैन जस्तो लाग्छ। त्यही हो, अब रोहित पौडेलले चाहिँ अब आफ्नो क्याप्टेन्सी बचाउन छ भने चाहिँ अब आउने युएसए र स्कटल्यान्डसँगको गेममा चाहिँ उसलाई लास्ट चान्स हो कि अब उसले राम्रो पर्फर्मेन्स गर्न सक्यो भने, नेपाललाई अब जिताइरहन सक्यो भने, आफ्नो ब्याटिङले जिताइरहन सक्यो भने चाहिँ उसको क्याप्टेन्सी कन्टिन्यू हुन्छ जस्तो लाग्छ। नत्र अब होम ग्राउन्डमै छ युएसए र स्कटल्यान्डसँग, अब त्यसमा पनि उसको ब्याटिङ खराबै भयो भने चाहिँ I think, किनकि दिपेन्द्र सिंह एरी हाम्रो रेडी नै छ क्याप्टेन्सीको लागि होइन, कुनै हामीले केही दुविधा छैन, कुनै सोच विचार गर्नै पर्ने छैन। दिपेन्द्र सिंह एरीको पनि ब्याटिङ राम्रै चलिरहेको छ। सो I think Rohit पौडेलले चाहिँ एक चान्स चाहिँ पाएको छ अब युएसए र स्कटल्यान्डसँगको लागि चाहिँ उसले चाहिँ पर्फर्मेन्स गरेर चाहिँ देखाउनै पर्छ अब।
अनि हाम्रो अनि हाम्रो नेपाली क्रिकेटले चाहिँ होइन I think Rohit पौडेलको हाम्रो क्याप्टेन्सी पनि त्यस्तो धेरै मिस गर्नेवाला चाहिँ I think छैन, किनभने बरु होइन क्याप्टेनबाट स्टेप डाउन गरेर बरु हुन्छ नि एकदम फ्रिली चाहिँ आफ्नो ब्याटिङमा चाहिँ फोकस गर्यो भने चाहिँ उसले बढी रन स्कोर गर्न पनि सक्छ।
होम ग्राउन्डमा। छैन त।
What you think?
उसको प्लस पोइन्ट चाहिँ त हुन्छ, उसले क्याप्टेन्सी आफैले छोडिदिएर म चाहिँ ब्याटिङमा फोकस गर्छु। अब यसै त T20मा गइसक्यो त अब ओडिआई त क्याप्टेन्सी नै के हो र होइन, ठुलो कुरा होइन नि त। अब जो अब आफूले ब्याटिङले कन्ट्रिब्युट गर्न सक्छु भनेपछि त त्यो क्याप्टेन्सी मतलबै भएन नि। सो क्याप्टेन्सी बरु आफैले छोडिदिने होइन, निकाल्न भन्दा पनि बरु focus on batting, maybe will be the best batter in upcoming series होइन।
हो, तर ओडिआईमा चाहिँ होइन he should be there होइन, जस्तो नराम्रो।
त्यो हुन पनि सक्छ। ए होइन, ओडिआईमा त ऊ ब्याटिङ चाहिन्छ होइन, उसको एक दुई गेम तिन चार गेम खराब भयो भन्दैमा ओडिआईमा चाहिँ उसलाई निकाल, किनकि नेपालको अझै पनि मलाई के लाग्छ भने नेपालको भरपर्दो ब्याट्सम्यान भनेको ओडिआईमा आसिफ शेख र रोहित पौडेल लाग्छ क्या मलाई ओडिआईमा कि अझै पनि के। त्यो चाहे तिनीहरू जति पनि फेल भए पनि I think तिनीहरूको रिप्लेसमेन्ट चाहिँ पाउनु अलिकति गाह्रो नै जस्तो लाग्छ कि आसिफ शेख र रोहित पौडेलको। सो उनीहरूलाई चाहिँ अलिकति टाइम दिनैपर्छ जस्तो लाग्छ।
या, ट्रु। अनि हाम्रो गुलसन झाको फाइफरमा चाहिँ के छ?
फेरि भन।
What you think? के अरे, गुलसन झाले चाहिँ अबको दिनहरूमा चाहिँ होइन, आफूलाई चाहिँ कस्तो खालको अलराउन्डर बनाएर लग्नुपर्छ?
गुलसन झाको हामीले कुरा गरिरहेको भने T20 world कपदेखि नै हामीले जुन कुरा गरिरहेको थियौँ, उसको अलराउन्ड एबिलिटीलाई हामीले युटिलाइज गर्नै पर्छ, उसलाई हामीले बलिङमा ट्रस्ट गर्नै पर्छ जुन भनिरहेको थियौँ नि, त्यो बल्ल लास्टको 2-3 गेममा बल्ल त्यो भन्छ त्यो हाम्रो बोली सुनेको जस्तो छ कि क्याप्टेनले। त्यही भएर लास्टको गेममा पनि उसले पर्फर्मेन्स भले त उसले थोरै रन एक्स्ट्रा दिएको, तर उसलाई त्यो बलिङ 5 ओभर दिएपछि उसको कन्फिडेन्स बिल्डअप भइरहेको थियो, जुन आजको गेममा झल्किरहेको थियो कि लास्ट लास्ट गेममा उसले ब्याटिङमा पर्फर्मेन्स गरेर देखायो, आजको गेममा उसले 5 विकेट लिएर गेम गेम जिताएको छ कि। हो, त्यही ट्रस्ट हामीले दिइरहनु पर्छ गुलसन झालाई। हामीले रेगुलर 5-6 ओभर दिनै दिनै पर्छ कि। उसले 5-6 ओभर दिएन, उसलाई 5-6 ओभर दिएन भने उसको जो अलराउन्डर भएको काम छैन कि हामीलाई, किनकि अलराउन्डरको काम भनेको एक दिन ब्याटिङले जिताउने, एक दिन फिल्ड, एक दिन बलिङले जिताउने हो कि।
दिनै पर्छ।
त्यही भएर हामीले उसलाई युटिलाइज गर्नै पर्छ कि एनी how, जुन फेजमा पनि युटिलाइज गर्नै पर्छ, बरु एक्स्ट्रा होइन बरु।
अनि अनि म चाहिँ होइन, म चाहिँ के भन्छु भने होइन, हाम्रो किन गुलसन झा चाहिँ एक्सेप्सनल छ भने चाहिँ होइन, के अरे, उसको हाइटलाई चाहिँ हामीले एकदमै युज गर्न सक्छौँ कि हामीले हामीले सब कन्टिनेन्ट कन्डिसन्समा र अनि हामी बाहिर पनि कहीँ गयौँ भने चाहिँ हामी अब ओडिआईको पिचेसहरू मेबी फ्ल्याट ट्र्याकहरू छ भने चाहिँ होइन, छ भने अब टेस्टको जस्तो त हुँदैन होइन।
युटिलाइज।
अब फ्ल्याट ट्र्याक कहीँ कुनै कन्ट्रीमा फ्ल्याट ट्र्याक भयो भने पनि के अरे, यदि हामीलाई ब्रेक थ्रु चाहियो भने चाहिँ हामीले गुलसन झालाई चाहिँ ल्याउन मिल्छ कि। जस्तै सेन वाट्सनको रोल हुन्छ नि, सेन वाट्सन पनि ऊ एउटा लिथल बलर त होइन नि त होइन, एज अ बलिङ गर्दा चाहिँ उसको ब्याटिङ चाहिँ अलि स्ट्रङ थियो ब्याटिङ होइन, तर बलिङ चाहिँ त्यति लिथल चाहिँ मानिन्न नि त।
गुलसन
तर सेन के अरे सेन वाट्सनलाई चाहिँ होइन यस्तो तरिकाले युज गर्थ्यो कि होइन, पिच हेरेर प्लेयरहरू हेरेर युज गर्थ्यो होइन, उसले चाहिँ त्यो ब्रेक थ्रु चाहिँ लिएर आउँथ्यो कि। त्यस्तो चाहिँ गराउन सक्छौँ कि हामीले हाम्रो गुलसन झालाई चाहिँ।
त्यही त, हार्दिक हाम्रो गुलसन झा भनेको त्यस्तो बलर हो कि जुन फ्ल्याट पिचमा कुनै अरू बलर चलेको छैन भने उसले आएर विकेट लिने क्षमता छ कि उसँग। त्यो हाइट छ, त्यो पेस छ, उसले त्यो सर्ट बल बाउन्सर गरेर भने उसले विकेट निकाल्न सक्छ कि। मात्र मात्र उसलाई के गर्नु पर्यो, उसलाई ट्रस्ट गर्न पर्यो, उसले भने अनुसार फिल्ड प्लेसमेन्ट दिन पर्यो कि क्याप्टेनले। अब सर्ट पिच गर्ने हो भने त्यो सर्ट पिच अनुसारकै फिल्ड प्लेस दिनु पर्यो कि, अरू दायाँ बायाँ दिनु भएन कि। त्यो बाउन्सर गर्ने हो भने त्यही बाउन्सर अनुसारकै फिल्ड प्लेसमेन्ट दिनु पऱ्यो कि, अरू दायाँ बायाँ दिएर झन् काम छैन, झन् रन एक्स्ट्रा जान्छ। त्यही भएर हामीले गुलसन झाको एबिलिटी बलिङलाई चाहिँ ट्रस्ट गर्नै पर्छ एनी how, किनकि हामी जहिले पनि होम ग्राउन्डमा खेल्ने कुरा हुँदैन, हामी ओभरसिज गएर पनि खेल्ने हो। ओभरसिजमा झन् ऊ झन् हाम्रो भाइटल प्लेयर हुनसक्छ, उसको ऊ भयो भने हामीले उसलाई एक्स्ट्रा बलर खेलाउन पर्ने जरुरत पनि हुँदैन कि। सो हामीले चाहिँ त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
या ल। जोस।
अरू अब आसिफ शेखको ब्याटिङ चाहिँ बबाले थियो होइन। आसिफ शेखले जुन अब उसलाई भरोसा देखायो नि त, ल फेरि ओपनिङमा आइज भनेर चान्स त दियो नि त क्याप्टेनले अथवा कोचले, जसले दिए पनि उसले त्यो भरोसालाई चाहिँ भरपाई गरिरहेको गर्यो कि आजको गेममा चाहिँ। जुन जो फर्स्ट गोल्डन डक आउट भएपछि विनोद भण्डारी दाई, जुन आसिफ शेखले अर्जुन कुमारसँग त अब यङ स्टारसँग मिलेर जुन साझेदारी गरे नि, जुन पार्टनरसिप, आसिफ शेखले त बिचमा त्यो स्लो स्टार्ट गरे पनि उसले त्यो भरपाई गरे कि, 7 छक्का हानेको छ क्या उसले।
या।
होइन, त्यो सर्टहरू पनि कति दामी दामी हानेको छ।
अब उसँग होइन अब 100 रनको पार्टनरसिप भयो हाम्रो, के अरे, लगभग लगभग धेरै पछि 100 रनको पार्टनरसिप भयो भनौँ न हाम्रो।
त्यही त। त्यही त, उसले फर्स्ट ओभर म्याडेन खाएको थियो कि आसिफ शेखले फर्स्ट ओभर म्याडेन खाए तापनि उसले जुन भरपाई गरेको थियो नि पछि गएर, त्यो अमेजिङ थियो क्या, जुन कन्ट्रोल थियो, जुन बिल्डअप थियो त्यो इनिङ्समा होइन, त्यो रोटेसन अफ स्ट्राइक चाहिँ पछि गएर उसले चाहिँ दामी गरेको थियो कि, जुन अट्याक गरेको थियो, जुन बलरलाई अट्याक गर्नुपर्ने उसले पछि गएर अट्याक गरेको थियो।
होइन, यो चाहिँ होइन, यो चाहिँ होइन, उसले उसले होइन राम्रो बलरलाई चाहिँ उसले रेस्पेक्ट गरेर पनि खेलिरहेको थियो कि उसले।
That was a master class inning by Asif Sheikh.
जस्तो हाम्रो त्यो सकिल अहमद, त्यो स्पिनर, त्यो अहिलेको एकदम हाइएस्ट विकेट टेकर सकिल अहमद छ नि, उसलाई चाहिँ ओपनिङमै उनीहरूले ल्याइदिएको थियो होइन।
अमेजिङ, त्यही त।
अब उसँग त्यो बलरसँग बचेर खेलिरहेको थियो होइन।
ल्याइदियो।
अनि हो त्यो बलरलाई पनि नराम्रो बलमा पनिस गरिरहेको थियो उसले।
बच्यो, त्यही त उसले जुन त्यही त, उसले नराम्रो बल त्यो पनिस गर्नबाट पछि हटेको थिएन क्या आसिफ शेख।
हटेको थिएन कि।
नराम्रो बल पनिस गरेकै थियो क्या, रन लुटिरहेको थियो कि उसले।
या।
त्यही भएर उसको इनिङ्स चाहिँ दामी थियो क्या।
उसलाई आजको गेम चाहिँ कस्तो थियो भने चाहिँ एउटा रिडेम्सन जस्तो के भन्छ अरे उसलाई चाहिँ के अरे उसलाई चाहिँ हुन्छ नि आफ्नो आफ्नो पोजिसनलाई चाहिँ होइन सिमेन्ट गर्न चाहिँ गरिरहेको छ कि जस्तो देखेको थिएँ कि आज।
त्यही त। त्यो भरपाई गर्नै थियो कि किनकि उसलाई थाहा थियो नि त अब यो लास्ट मौका हो, यो सिरिजमा लास्ट गेम हो यो सिरिजको। आज गरिन भने म अब धेरै नै पछि छुट्छु, किनकि अब अर्जुन कुमार नयाँ यङ स्टार पनि आइरहेको थियो, अब इशान पाण्डे नि आउनेवाला छ भन्ने उसलाई थाहा होला नि त होइन, मन मनमा हुन्छ नि त एउटा प्लेयरहरूलाई।
थाहा छ अब त अब त्यो यो ए तर
जति अब यो मौका चाहिँ मैले जसरी नै भरपाई गर्नै पर्छ भन्ने उसलाई मनमा थियो होला, उसले चाहिँ गरेर देखाएको।
या, तर मैले चाहिँ होइन हाम्रो के अरे आसिफ शेखलाई चाहिँ मैले मेरो टिममा चाहिँ राख्छु, मैले एनी डे राख्छु कि मैले चाहिँ अहिलेको लागि चाहिँ।
त्यही मैले भने नि नेपालको अहिले मैले जति नै फ्लप भए पनि मैले अझै पनि भन्छु नेपालको भरपर्दो ब्याट्सम्यान रोहित पौडेल र हाम्रो आसिफ शेखलाई भन्छु कि जति नै तिनीहरू अब लगातार 3-4 गेम फ्लप भए पनि तिनीहरू दुइटा नै हो कि एउटा भरोसा लाग्दो ब्याटर भनेको ओडिआईमा के।
What about हाम्रो किङ डिपी?
होइन, डिपी त ऊ त छँदैछ नि त, ऊ त अर्कै लेभल पिकमा गइसक्यो, उसलाई त अब यिनीहरूसँग कहाँ जोडेर हुन्छ, ऊ त किङ भइसक्यो, टाइगर भइसक्यो।
ल अब आज चाहिँ हाम्रो बोइजहरूले चाहिँ के अरे राम्रो राम्रो फिनिस गरेको छ सिरिजलाई होइन, हुन्छ नि।
धेरै टाइम लाग्छ जस्तो।
अब सबैलाई चाहिँ एउटा के अरे राम्रो हाम्रो क्रिकेट फ्यानहरूलाई चाहिँ हाम्रो नेप्लिज बोइजहरूले यस्तो राम्रो गिफ्ट गरेको छ होइन, विन लास्टमा विन गरेर। अब यदि यो गेम हारेको हुन्थ्यो भने चाहिँ अब अर्को सिरिज नआउन्जेलसम्म त्यो माहौल हुन्थ्यो क्या, हारको माहौल हुन्थ्यो कि होइन।
सो यस, अब चाहिँ अब आउने गेममा चाहिँ हामीले अब अपकमिङ सिरिजलाई चाहिँ बेस्ट अफ लक, अनि यही पर्फर्मेन्स चाहिँ हामीले अब स्कटल्यान्ड र युएसएसँग हामीले देखाउन जरुरी छ। So Nepali fans, Nepali cricket team, come on, we'll rock again and best of luck for upcoming series, and please like this video, share this video and subscribe Yati the Night Watchman.
yes. ल ल, thank you guys, हामी फेरि पनि आउनेवाला छौँ होइन हामी।
Congratulation है नेपाली फ्यान्स।
ल हामी चाहिँ होइन के अरे नेपाली क्रिकेटको पछि लाग्नेवाला छौँ हामी पनि होइन, त्यही भएर फलो गर्नु होला, सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, त्यही नै हो, माया गर्नु होला सबैभन्दा धेरै।